बाट उहाँकै हस्ताक्षरका साथ पुस्तक लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण उत्पादित भएको औजारहरू प्रत्येक कृषकहरूको हात हातमा पुर्याउने लक्ष्यका साथ सपना बोकेर अगाडि बढ्नु भएको छ।
उहाँको स्वागत सम्मानको लागि उहाँलाई लगाइदिनु भएको सेलाम सकमा है।
यो सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको अन्तर्कथामा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अन्तर्कथामा आधारित एउटा पुस्तक किनेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
करोडको हिसाबको जान्छ कि भन्ने हिसाब छ हामीलाई लाग्छ। र यो आर्थिक सहयोग किनभने उहाँका आफ्ना घर परिवार पाल्नको निमित्त होइन, उहाँले देशमा बन्द भएका कृषि औजार कारखानाहरू चलाउनका लागि आज
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। भोलि बिहानै सम्माननीय आदरणीय डाक्टर महावीर पुन सर, आउनुहोस्, आउनुहोस्। धरानेवासीहरू नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने कामहरू, चेष्टाहरू गरिरहेको हामीले देखिरहेका छौँ।
नेपालीहरूले त झन् धेरै नै उहाँहरूले चाहिँ चासो लिनुभएको छ, भेट्नु पाए हुन्थ्यो, उहाँको साइन भए पनि हुन्छ अनि हाम्रो नाम लेखाइदिनुहोस् है भन्नुभएर पनि मैले नाम चाहिँ नामसहित चाहिँ उहाँको साइन र नाम भए पनि पुग्छ भन्नुभएको छ।
आदरणीय सम्पूर्ण महानुभावहरू, हरेक हरेक कुरामा हामीले अङ्कुश लगाउने चेष्टा गरि नै रहेका छन्।
अब पछि आउनु भएपछि काठमाडौँतिर भेट्ने कुरा चाहिँ भन्नुभएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महत्त्व के हो भन्ने कुरालाई हामीले
विद्यार्थी भएर
अब
जहिले पनि अब खबरदारी गर्नुपर्ने स्थिति आएको छ सम्पूर्ण आदरणीय धराने दाजुभाइ तथा दिदीबहिनीहरू।
उहाँको त्यो जीवनहरू हेर्दा चाहिँ हामीलाई त्यो पीडा समस्या के होइन रहेछ, हामीले उहाँबाट सिकेर चाहिँ हामी माथि पुग्न सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ, त्यस्तो कुराहरू चाहिँ मैले सिकेँ, म चाहिँ अनुभव गरेको छु।
त्यसै कारणले अब हामी जहिले पनि यी शासकहरूको दलाल,
अनि
है
भ्रष्ट,
खुसी लाग्छ,
हामी धेरै भाग्यमानी
तस्कर, अपराधी मानसिकता बोकेका यी शासकहरूको विरुद्धमा हामीले बुलन्द
धेरै भाग्यमानी उहाँसँगै पढ्नु पाउँदा। उहाँ भनेको हाम्रो विश्व चर्चामा
हो।
आवाज ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, यो राष्ट्रिय बनाउने अभियानमा जुट्नु होला।
हुनुहुन्छ।
ल सम्पूर्ण धरानवासीहरूलाई आह्वान गर्न चाहन्छु।
ल दर्शक महानुभाव, अहिले चाहिँ धरानको मुटु भानु चोकमा।
ल आउनुहोस्, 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 आउनुहोस्। कोही अहिलेसम्म यो पुस्तक खरिद गर्न चुक्नु भएको छ र खरिद गर्ने इच्छा छ भने
ल
किनकि
धरानको मुटु भानुचोकमा हामी बेलुकी 4
यहाँ यसरी
लागि उहाँले बेचिरहनु भएको होइन।
बजेदेखि 8
आज
आज नेपालमा राज्यले बन्द गरेर रहेका औद्योगिक कृषि औजार कारखाना रसियाले बनाएर दिएको ती कारखाना बन्द गरेर राखेको हुँदा त्यसलाई चलाउन पर्छ भनेर उहाँहरूले आज राज्यले सहयोग नगरेको हुँदा उहाँले आफ्ना लेखहरू
बजीसम्म रहने सहर्ष जानकारी गराउन चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। विडम्बना लाग्छ, दुःख लाग्छ, के गरौँ, कहिलेकाहीँ त लाग्छ यो शासकहरूलाई फरारी बनाउँ जस्तो लाग्छ।
लेखेर यी किताबहरू बेचेर उहाँले आज आर्थिक जम्मा गरेर उहाँ ती कारखाना चलाउनलाई लागि परिरहनु भएको हुँदा सम्पूर्णले किनेर सहयोग गरिदिनु हुन भन्न पनि चाहन्छौँ हामी।
के गर्ने, राष्ट्रले चिन्न सक्दैन राष्ट्रका गहनाहरूलाई। यस्ता व्यक्तिहरू जन्मियो भने शासकहरूलाई चुनौती हुन्छ। त्यसै कारणले यस्तो व्यक्तिहरू सायद नजन्मे नै राम्रो हो भन्ने आशय गर्ने लिन्छन्।
ल दाईहरू यसरी दुई हातमा किताब बोकेर है
त्यसै कारणले अब शासकले नचिने पनि आम राष्ट्र उहाँकै सिग्नेचर सहितको पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ।
रूपन्देही जिल्लाको बुटवलमा एकदम नेपालको सबैभन्दा 40 जिल्लामध्ये मैले किताब बेच्न सफल भएको छु र आर्थिक सहयोग जुटाएँ मैले मेरा वीरगञ्जका कृषि औजार कारखानाका लागि।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण धरानवासीहरू ल आउनुहोस्।
अब धरानमा सुरु भएको छ भनेर भनिरहनु भएको थियो र धरान त केवल एउटा स्थानीय उपमहानगरपालिका मात्र हो सुनसरी जिल्लाको, र आज सायद हामीलाई आशा लाग्छ हिजोसम्म 65 लाखको बिक्री भइसकेको थियो हिजोको दिनसम्म।
कोही यदि यो पुस्तक खरिद गर्न चुक्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी धराने जनता उद्धार भनिछौँ, धक्का भनिछौँ, शङ्का भनिछौँ, हरेक कुरालाई हामी भनिछौँ।
आज अब अहिले भरे बेलुकी 8 बजे थाहा हुनेछ र हामीले सोचे जस्तो नै किताब किनिदिनु भएर धरानवासीले एकदम डाक्टर महावीर पुनको मनोबल बढाइदिनु भएको छ भन्न पनि चाहन्छौँ र खुसी हुनुहुन्छ उहाँ,
हामीले यो धरान कस्तो भनेर एउटा घरकै घरको पहिचान बनाएर स्थापित गरिसकेको छौँ। त्यसै कारणले हुनेछ भन्ने म मैले ठानेको छु र यो अभियानलाई
किनकि यो एउटा स्थानीय तह मात्र भएकोले गर्दाखेरि बुटवल
हो हो
जहिले पनि राष्ट्र बनाउने अभियानलाई जहिले पनि सपोर्ट, सहयोग
जति त नहोला, तैपनि एउटा स्थानीय तह हो,
हो
गर्ने नै छ भन्ने हामीले लिएका छौँ र हामी गर्ने पनि छौँ।
सबैभन्दा अगाडि नै होला कि दोस्रोमा त हुन्छ होला भन्ने आशा पनि गरेका छौँ।
यसै कारणले डाक्टर साहबको यो अभियानलाई सपोर्ट गर्नको लागि तपाईँ हामी अहिले धरानको भानुचोकमा छौँ।
किनभने आज डेली नै चोकमा जाँदा पनि चोकमा पनि किनिदिनु भएको छ। आज धरानमा 5 बजीदेखि आइन्छ, यहाँ 4:30देखि यहाँ पनि भिडको साथ नै लिइदिइराख्नु भएको हुँदाखेरि करोडको हिसाबको जान्छ कि भन्ने हिसाब छ हामीलाई लाग्छ।
आउनुहोस्, उहाँको अभियानलाई साकार पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको यो अन्तर्कथामा आधारित एउटा पुस्तक किनेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
र यो आर्थिक सहयोग किनभने उहाँका आफ्ना घर परिवार पाल्नको निमित्त होइन, उहाँले देशमा बन्द भएका कृषि औजार कारखानाहरू चलाउनका लागि आज उहाँले कम्मर कसेको हुँदा सबै
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। भोलि बिहानै सम्माननीय आदरणीय डाक्टर महावीर पुन सर तपाईँ हामी समक्ष अहिले हुनुहुन्छ। ल आउनुहोस् है, आउनुहोस्,
माथि माथि जाउँ।
देशवासी दाजुभाइहरूले जहाँ जहाँ हुनुहुन्छ उहाँको किताब किनेर सहयोग गरिदिनु हुन भन्न पनि चाहन्छु।
आउनुहोस्। उहाँसँग गफगप्पे बसेर हामीलाई मौका अनि फोटो लिने, सेल्फी लिने सुनौलो मौकाको फाइदा उठाउनुहोस्।
हस्, धन्यवाद है समयको लागि। ल सबैको साथ सहयोग है।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आज दसौँ दिनमा हुनुहुन्छ डाक्टर महावीर पुन धरानमा आउनुभएको दसौँ दिनसम्म पनि को पुस्तक लिनको लागि अहिले भानुचोकमा।
लिएर आएसम्म फेरि फेरि जोडिराख्दैन साथीभाइहरू। ल आउनुहोस्, आउनुहोस्।
ल चाँडो गर्नुहोला, चाँडो गर्नुहोला।
आइराख्नु भएको छ र विशेष गरी दिनको समयमा चाहिँ विद्यालयसँगै सङ्घ संस्थामा कार्यक्रम हुने गर्दछ भने साँझ र आजबाट चाहिँ बिहान पनि दुई टाइम भानुचोकमा राख्नु भएको छ र सिलामसाकमा होइन र त्योसँगै वाबुले
सम्पूर्ण भानुचोक परिसरमा रहेर व्यापार व्यवसाय सञ्चालन गरेर बस्नुहुने व्यापारी साथीभाइहरूलाई म के आह्वान गर्न चाहन्छु भने, यदि यो पुस्तक खरिद गर्नुभएको छैन भने कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो पुस्तक बेच्नुको मुख्य उद्देश्य भनेको शासकले तिसौँ वर्षदेखि थन्काएर राखेको वीरगञ्जमा अवस्थित कृषि औजार कारखानालाई पुनर्स्थापन गरेर त्यहाँबाट उत्पादित भएको औजारहरू प्रत्येक कृषकहरूको हात हातमा पुर्याउने लक्ष्यका साथ सपना बोकेर अगाडि बढ्नु भएको छ।
उहाँ भरि भराउ हुनुभएको छ है। जति जनाले लगाइदिनु भएको छ उहाँले लाएर नै हिँड्नु भएको छ है। उहाँको स्वागत सम्मानको लागि उहाँलाई लगाइदिनु भएको सिलामसाकमा है।
यो सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको अन्तर्कथामा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हाम्रो डाक्टर वैज्ञानिक महावीर पुन सरसँग भेट्ने सुवर्ण अवसर नगुमाउनुहोस्।
डाक्टर महावीर पुन उहाँ है
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आज दशौँ दिन धरानमा हुनुहुन्छ र कहिलेसम्म रहने भन्ने चाहिँ
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
धरानवासीमा नै भर पर्ने कुरा पनि जानकारी दिन चाहन्छु।
यो पुस्तक पढेपछि यसले जिउने एउटा कला पनि सिकाउनेछ, यसले मोटिभेट गराउनेछ। सङ्घर्ष के हो? दसौँ दिनमा रनिङ गरिराखेका छौँ, अझै पनि केही दिन रहने सरछ जानकारी गराउन चाहन्छु।
अहिले चाहिँ यस्तो छ है, अझै पनि आउँदै हुनुहुन्छ र
अहिलेसम्म यो अभियानलाई सपोर्ट गरेको। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रै सुन्दर नगरी धरानमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय प्रत्यक्ष फोटो खिच्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर फोटो पनि खिच्न विनम्र अनुरोध गर्दछु।
आउनु भएको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। धरानीवासीहरू, मनका धनी, धनका धनी, हरेक कुरोले धनी,
अहिलेको अवस्था यहाँ चाहिँ पुस्तक लिएपछि उहाँसँग सिग्नेचरसँगै उहाँसँग फोटो खिच्नको लागि चाहिँ जान सक्नुहुनेछ है।
राष्ट्रप्रति उत्तिकै वफादार, उत्तिकै उत्तरदायी हुने धरान गर्नेछ। राष्ट्र बनाउने अभियानमा जहिले पनि धरान अग्रसर हुनेछ भने फुल सपोर्टका साथ हामी लागि परेका छौँ र धरानेवासीहरूले जहिले पनि सपोर्ट गर्ने। आउनुहोस्। तपाईँ हाम्रै सुन्दर नगरी धरानको भानुचोकमा अहिले नेपालको एकमात्रै साइन्टिस्ट नेसनल इनोभेसन सेन्टरका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर हुनुहुन्छ।
आज दशौँ दिनमा पनि यस्तो छ पुस्तक किन्न आउनेको
उहाँलाई प्रत्यक्ष पुस्तक देखाउँदा र उहाँको जीवन कथामा आधारित पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर सहयोग गर्न सक्नुहुनेछ।
लाइन है। ल अहिले फेरि आउँदै हुनुहुन्छ है डाक्टर महावीर।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यस्तो छ धरानको भानुचोकमा छौँ हामी अहिले।
यता है, यता, ए पुन सर यता। ल आउनुहोस्, आउनुहोस्।
यहाँ सहयोगी हुनुहुन्छ।
यो सुनौलो अवसर नगुमाउनु होला।
7000 है, दिनमा
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
7000 पिस
7000 पिस गइसक्यो।
सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अपिल छ।
हजुर,
ल आउनुहोस्।
आजको गर्नु भएको छैन, आजको नगर्ने
हामीले एउटा लक्ष्य लिएका छौँ।
आजको बाहेक
भन्नुभएको
नेपाल अधिराज्यभरिको सहरमध्ये सबभन्दा बेसी पुस्तक बिक्री गरेर रेकर्ड तोड्ने हाम्रो एउटा लक्ष्य छ।
7000 पिस धरानमा बिक्री भइसकेको छ र अझै कहिलेसम्म रहनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, उहाँसँग हामी जानकारी लिनेछौँ।
त्यो लक्ष्यलाई साकार पार्नका लागि समग्र धरानहरूले सबै सहयोग थाल्नु भएको कारणले कमसेकम एकजना पनि एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर
छ। उहाँ व्यस्त हुनुहुन्छ, खाली भएको टाइममा कुराकानी गर्नेछौँ।
3-4 दिन अझै रहनुहुन्छ।
यो हाम्रो लक्ष्यलाई पुरा गर्न सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ।
3-4 दिनसम्म अझै रहनुहुने रहेछ भन्नुहुन्छ होइन।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र कोही छुट्नु भएको
यो महान
3-4 दिन
छैन
अभियानमा जोड्नु होला।
रहनुहुनेछ र नौ दिनसम्म चाहिँ उहाँहरूको 7000 पिस होइन बिक्री भएको पनि जानकारी दिनुभएको छ र क्युआरको सुविधा पनि रहेको छ र विद्यार्थीहरूलाई चाहिँ 50 रुपियाँ छुट पनि छ है।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन सर तपाईँ हाम्रै धरानको आउनुभएको छ। पुरुषहरू, यस्ता हस्तीहरू जन्मिने छैनन्। सबैभन्दा आउनुभन्दा यस्ता वैज्ञानिकहरू धेरै जन्मिउन् भन्ने कामना छ।
सरले जानकारी दिनुभएको छ र उहाँहरू अझै पनि
यस्तो छ है।
तर विडम्बना के छ भने यो देशका शासकहरूले यस्ता
4-5 दिनसम्म चाहिँ धरान बस्ने भनेर पनि जानकारी दिइसक्नु भएको छ।
यसरी स्वतन्त्र नागरिक समाजबाट सहयोग पनि गरिराख्नु भएको छ भने
महान हस्तीहरू, महान व्यक्तिहरू नजन्मिने देश भन्ने उद्देश्य लिएका थिए। त्यही उद्देश्य र लक्ष्यका साथ पुस्तक राखेका छैनन्।
हजुर, यसो आज बाबाले यसो अलि समाउनु भनेर आएको नि नाना।
सम्पूर्ण आदरणीय महानुभावहरू, यदि यो देश र जनताको यदि शासन भएको भए,
वैज्ञानिक होइन, भनौँ न।
सरकार भएको गर्नुपर्ने हुन्थ्यो आदरणीय महानुभावहरू।
एउटा समला
धरानी हामी सबै भाग्यमानी छौँ होइन,
तर विडम्बना
हेराइ
उहाँलाई भेट्न पाएछौँ।
यसको ठिक विपरीत भएको कारणले आज एउटा वैज्ञानिक हस्ती महापुरुषले 70-71 वर्षको उमेरमा पनि राष्ट्र बनाउने अभियानमा युवाको जोसका साथ अगाडि बढ्नु भएको छ।
बिक्री भइरहेकै छ नाना। मैले पनि टक्क 13वटा आफ्नो मान्छे हामी सबैबाट 13वटा लिइसक्यो। फेरि पनि अब अफर आयो भने लिने नाना।
जनताले यो कुरो बुझ्ने कि आजको शासकहरू कस्तो छन् भनेर तपाईँहरूले बुझ्ने कि नबुझ्ने, यो गहन विषय छ
आउनु भयो होइन उहाँ। लिएर पोहोर पनि हामीले गरेकै थियौँ त्यहाँनिर झन् यसपालि उहाँ नै आउनुभयो, धेरै खुसी लागेको छ।
पोहोर चाहिँ उहाँ व्यक्ति आउनु भएको थिएन, पुस्तक मात्रै आएको थियो।
सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसै कारणले अब हामी आफ्नो
हजुर, बुक मात्रै ल्याउनु भएको थियो।
हजुर।
त्यति बेला पनि अलिअलि अभियान चलायो, माथितिर पोहोर पनि एउटा लिएको छु मैले होइन।
आफ्नो बुद्धिको बिर्को खोलौँ, चेतनाको ढोका खोलौँ। हामी राइटलाई राइट, गलतलाई गलत भन्ने एउटा काम गरौँ।
अनि त्यसपछि यसपालि त झन् उहाँ आउनुभयो, धेरै खुसी लाग्छ। पोहोर चाहिँ बुक मात्रै आयो अरे नि।
हो, पोहोर बुक मात्रै आएको कारणले गर्दा अब त्यति धेरै
हजुर,
पहिलाको तुलनामा
होइन चहल पहल हो, चहल
त्यति भएन।
अहिले नेपाली जनतामा धेरै चेतको विकास भएको छ।
पहल थिएन। तर अब अहिले चाहिँ डाक्टर महावीर पुन आफै आउनु भएको छ र धेरै ठाउँमा तपाईँहरू त जानु पनि भएको छ होइन, कार्यक्रममा उपस्थित हुनु।
त्यसै कारणले अहिलेका शासकहरू पालिसकेको अवस्था छ।
कस्तो पाउनु भएको छ धरानको साथ सहयोग, धरानेको माया?
आम नेपाली जनता पहिलाको जस्तो मूर्ख र चेतनहीन, चेतनाहीन छैनन् भन्ने शासकहरूले पनि महसुस गरेको अवस्था छ।
त्यो मेरो हेरे राम्रै छ। उहाँले धेरै उहाँलाई भगवानै मान्नु भएको देख्छु। अनि धरानबाट धरान बाहिर हाम्रो हुन्छ नि, उता हाम्रो युकेतिर बाहिर देशमा
त्यसै कारणले हाम्रो हरेक
बाहिर।
बस्ने नेपालीहरूले चाहिँ झन् धेरै नै उहाँहरूले चाहिँ चासो लिनुभएको छ, भेट्नु पाए हुन्थ्यो, उहाँको साइन भए पनि हुन्छ, अनि हाम्रो नाम लेखाइदिनुहोस् है भन्नुभएर पनि मैले नाम चाहिँ नामसहित चाहिँ उहाँको साइन र नाम भए पनि पुग्छ भन्नुभएको छ।
नेपालीहरूको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने कामहरू, चेष्टाहरू गरिरहेको हामीले देखिरहेका छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, हरेक हरेक कुरामा हामीले अङ्कुश लगाउने चेष्टा गरि नै रहेका छन्।
अब पछि आउनु भएपछि काठमाडौँतिर भेट्ने कुरा चाहिँ गर्नुभएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महत्त्व के हो भन्ने कुरालाई थापी राखेर
यहाँ झन् धरानको जनताहरू त घरै पछि आइराख्नु भएकै होला,
हिजोको ती
हो।
यसो यसो भिडहरू देख्दा होइन।
पञ्चायती व्यवस्थालाई फेरि बिउताउन खोजिरहेको छ यी पञ्चायतका हिमायतीहरूले।
र अब यति महान व्यक्ति होइन यसरी आफ्नो किताब बेचेर हिँडिराखेको देख्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत?
आदरणीय जनसमुदायहरू, यो कुरालाई हामीले बुझ्ने कि नबुझ्ने? त्यसै कारणले अब समग्र हामी नेपालीहरू आफ्नो चेतनाको बिर्को माथि राखेर यस्ता शासकहरूको विरुद्धमा जहिले पनि आवाज बुलन्द गरिराख्नुपर्ने हुन्छ, जहिले पनि आवाज खबरदारी गर्नुपर्ने हुन्छ।
कस्तो उहाँबाट पाठ सिक्नु पर्ने रहेछ क्या। उहाँ 70 वर्ष पुग्नु भएछ हाम्रो डक्टर महावीर पुन सर होइन। अस्ति म उहाँसँग 3 दिन चाहिँ स्कुलमा 2 दिन होला हिँडेँ। स्कुल आइएफएसआर क्याम्पसदेखि लिएर हस्पिटलमा उहाँले त्यहाँ हस्पिटलमा चाहिँ नर्स डक्टरहरूले पढाउनु हुँदा चाहिँ धेरै कुरा नलेज मैले पनि सिकेँ क्या।
समग्र समग्र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
ए
हामीले
हजुर, अनि सिक्नु
क्याम्प
हजारौँ शहीदहरूको सपनालाई साकार पार्नुपर्नेछ।
पाइयो हजुर क्याम्पभित्र चाहिँ। अनि उहाँको जीवनीहरू अझै उहाँले प्रत्यक्ष कुरा गर्नुभएको सुन्नु पाइयो होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही तरिकाले कसरी स्थापित गर्नुपर्नेछ भन्ने त्यो कुरोलाई पनि मनन गर्दै अहिलेका ती एकल मास्त्रीय पञ्चायतका हिमायती शासकहरूलाई हामीले
मलाई त कस्तो आनन्द लाग्यो कि उहाँबाट सिकेर। त्यो शब्दै छैन हौ, कस्तो राम्रो हुन्छ नि उहाँले। त्यहाँ डक्टरहरूले मजाले पढाउँदा चाहिँ झन् म पनि पढेँ क्या, म पनि विद्यार्थी भएर। अनि
अब
जहिले पनि अब खबरदारी गर्नुपर्ने स्थिति आएको छ सम्पूर्ण आदरणीय धराने दाजुभाइ तथा दिदीबहिनीहरू।
उहाँको त्यो जीवनहरू हेर्दा चाहिँ हामीले त्यो पीडा समस्या के होइन रहेछ, अझै उहाँबाट सिकेर चाहिँ हामी माथि पुग्नु सकिन्छ, सङ्घर्ष गर्नु सकिन्छ, त्यस्तो कुराहरू चाहिँ मैले सिकेँ, मजा अनुभव गरेको छु।
त्यसै कारणले अब हामी जहिले पनि यी शासकहरूको दलाल,
अनि
है
भ्रष्ट,
खुसी लाग्छ,
हामी धेरै भाग्यमानी
तस्कर, अपराधी मानसिकता बोकेका यी शासकहरूको विरुद्धमा हामीले बुलन्द
धेरै भाग्यमानी उहाँसँगै पढ्नु पाउँदा। उहाँ भनेको हाम्रो विश्व चर्चामा
हो।
आवाज उठाइराख्नुपर्ने हुन्छ।
हुनुहुन्छ नि त होइन।
सम्पूर्ण महोदयहरू, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अनि उहाँ जस्तो, उहाँ वैज्ञानिक जस्तो, उहाँ डक्टर महावीर सँगसँगै हिँडेर उहाँको भोगाइहरू अनि उहाँहरूले हाम्रो शिक्षा भएर गुरु भएर सिकाउनु हुँदा चाहिँ धेरै गर्व लाग्यो मलाई चाहिँ।
आज हामी धरानको भानुचोकमा नेपालको एकमात्रै हस्ती वैज्ञानिक, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर उहाँकै जीवन कथामा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर तपाईँ हाम्रै घर आँगनमा आइपुग्नु भएको छ।
त्यही पढ्नु नै म चाहिँ उहाँबाट शिक्षा लिनुको लागि नै 2 दिन हिँडेँ, धेरै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। अनि उहाँबाट सिकेर चाहिँ आनन्द फिल भयो क्या। समस्या के होइन रहेछ, लड्नु सक्नुपर्ने रहेछ, यस्तो पाठ सिकेँ। हजुर,
उहाँको सपना र हाम्रो
र जाँदा
मैले चाहिँ
सपना एउटै हो। यो सपना र यो हाम्रो अभियानलाई सफल तुल्याउनको
जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ समला राई?
हजुर म चाहिँ के भन्छु भने उहाँ महावीर, डक्टर महावीर पुनबाट सिक्नुपर्ने रहेछ क्या।
लागि सम्पूर्ण धरानेवासीहरूको सानो सहयोगको खाँचो भएको कारणले कमसेकम उहाँको पुस्तकलाई एउटा एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
त्यही भएर उहाँको पुस्तक बुक चाहिँ सबै पढिदिनु होला, आफ्नो छोराछोरीदेखि लिएर विकट कुनै पाहाडतिर पुगेको हुँदैन नि त।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्
हो,
उहाँको यो बुक चाहिँ स्कुलमा चाहिँ पढाउनु, उहाँहरूले चाहिँ स्कुलमा
सम्पूर्ण सम्पूर्ण धरानवासीहरू, र चाँडो गर्नु होला है, चाँडो गर्नु होला है।
आवश्यक
डाक्टर महावीर पुन सर तपाईँ हाम्रै घर आँगनमा अहिले हुनुहुन्छ।
उहाँको हरेक बुक चाहिँ सबै स्कुलमा पुगोस् भन्छु म चाहिँ।
ल आउनुहोस्, आउनुहोस्।
अनि उहाँहरूले टिचरले चाहिँ यो उहाँ महावीर पुन सरको चाहिँ सम्झना सपना अविरल यात्रा, उहाँको चाहिँ यो डक्टर हाम्रो वैज्ञानिक सरको चाहिँ नि सबै स्कुलमा चाहिँ नि
नजिकबाट निहाल्ने यो सुवर्ण अवसरलाई नगुमाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन सर तपाईँ हाम्रै
हुनु पर्यो भन्छु म चाहिँ।
पढाइ हुनु पर्यो।
सुन्दर नगरी धरानको भानुचोकमा अहिले हामी छौँ।
नानीहरूको झोलामा पनि होस् यो बुक चाहिँ, त्यही भन्न चाहन्छु।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल हस्, धन्यवाद।
सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल तपाईँ हाम्रै समक्ष, तपाईँ हाम्रै अगाडि नेपालको एक मात्रै वैज्ञानिक, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर हुनुहुन्छ।
अहिले भर्खरै हामीले समला राई ज्यूसँग कुराकानी गऱ्यौँ भने अहिले यस्तो चाहिँ
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। उहाँको अभियानलाई साकार पार्नको लागि आउनुहोस्। वैज्ञानिक जस्तो व्यक्तिले लेख्नु भएको आत्मकथाहरू, सङ्घर्षहरू, उहाँको जीवनीबारे नजिकबाट निहाल्ने मौका, सुवर्ण मौका नगुमाउनुहोस्।
अहिले पुस्तक दिँदै होइन, सिग्नेचर पनि गरिदिनु भएको छ, फोटो पनि लिँदै हुनुहुन्छ है।
आउनुहोस् सम्पूर्ण सम्पूर्ण धरानवासीहरू, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यस्तो छ है आज दसौँ दिन।
यो राष्ट्र, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
ल यसरी स्वतन्त्र नागरिक समाजबाट चाहिँ उहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। सम्पूर्ण सम्पूर्ण धरानवासीहरू होला है, तपाईँ हाम्रै अगाडि, तपाईँ हाम्रै समक्ष राष्ट्रको एकमात्रै गहना, एकमात्रै वैज्ञानिक, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर तपाईँ हाम्रै अगाडि हुनुहुन्छ। उहाँकै हातबाट, उहाँकै हस्ताक्षरका साथ पुस्तक लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् सम्पूर्ण आदरणीय महानुभावहरू। ल चाँडो गर्नु होला है, चाँडो गर्नु होला है, चाँडो गर्नु होला है। सम्पूर्ण सहयोगी मनका धनी सम्पूर्ण धरानेवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। यो अभियानमा गर्नको लागि तपाईँ हाम्रो ठुलो सहयोगको खाँचो भएको कारणले सम्पूर्ण धरानवासीहरूले कमसेकम एउटै मात्रै पुस्तक भए पनि खरिद गरेर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। छुट्नु होला है, छुट्नु होला है, छुट्नु होला है। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वैज्ञानिकसँग भेट्ने सुवर्ण अवसरलाई नगुमाउनुहोस् र आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रै धरानमा नेपालको एक मात्रै वैज्ञानिकले खुट्टा राख्दाखेरि हामीलाई गौरव महसुस भएको छ। आदरणीय धरानेवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता हस्तीहरू फेरि फेरि जन्मिने धेरै टाइम लाग्नेछ। यस्ता हस्तीहरूलाई, यस्ता व्यक्तिहरूलाई हामीले जोगाएर राख्ने कि नराख्ने? सम्पूर्ण धरानेवासीहरू